नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद कृष्णभक्त पोखरेल हुनुहुन्छ। सरकारको काम गर्ने शैलीलाई अहिले आम रूपमा मन नपराएको आभास हुन थालेको छ। विपक्षी दलहरू त आन्दोलनमा छन् नै, विपक्षी दलसँगै आम मानिस र खास गरी अधिकारकर्मीहरू सरकारका काम कारबाहीहरूबाट चिन्तित छन्। साथै स्वास्थ्य क्षेत्रमा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी जुम्लामा अनसनरत छन्। उनको अनसनले सरकारलाई कुनै प्रभाव पारेको छैन। यो लगायत अन्य समसामयिक विषयमा कुराकानी गर्न आजको नागरिक मञ्च कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद कृष्णभक्त पोखरेललाई मैले निम्त्याएको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ पोखरेलज्यू।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले तपाईँ त मन्दिरको लाइनमा हुनुहुन्छ, पालो पाउनु भयो कि भएन?
होइन, ठिक छ, म एकदम चाहिँ फ्री भएर यहाँसँग बोल्नको लागि तयारी छु।
अच्छा, अच्छा, हस्। अहिले पछिल्लो पटक चाहिँ सरकार अलिकति आक्रामक बन्दै गएको छ विपक्षीप्रति, सरकारको आलोचना गर्ने आम नागरिकहरूप्रति पनि आक्रामक बन्दै गएको जस्तो देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
होइन, सरकार एउटा भिजन सहितको सपना लिएर अहिले काममा अगाडि बढेको छ। अब सरकार बनेको 3-4 महिना मात्रै भएको छ। यस अवधिमा सरकारले नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने जस्ता काम गर्यो भने सुशासनका प्रत्याभूत गर्ने केही चिजहरूको नीतिगत व्यवस्था र संरचनागत व्यवस्थाहरू गरिरहेको छ। भारतसँगको विशेष सम्बन्ध कम्युनिस्टहरूको राम्रो हुँदैन। भारतसँगको रिलेसनै राम्रो राख्न नसक्नाले समृद्धिका आधारहरू तयार हुँदैनन् भनेर जो भ्रम सिर्जना गरिएको थियो, भारतसँगको सम्बन्धमा पनि एउटा सुमधुरता आएको छ भने चाइनासँगको थप सम्बन्ध चाहिँ स्थापित भएको छ र अब यो साउनबाट चाइनाले गर्ने परियोजनाहरू सबै लागू गर्ने दिशामा चाहिँ हाम्रो काम अगाडि बढेको छ। र जहाँसम्म 5 वर्षको स्थायी सरकार हो, अस्थायी सरकार जस्तो पब्लिस टाइपका एकाध कुरा गर्नुभन्दा पनि कसरी भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, सुशासनको सुनिश्चितता गर्न सकिन्छ, विधिको शासन स्थापित गर्न सकिन्छ, लोकतन्त्रका मूल्य मान्यताहरूलाई अब दह्रो ढङ्गबाट अब हामीले कार्यान्वयन गरेनौँ, छाडातन्त्र एनार्किजम दिइरह्यौँ भने कहिले कहिले जनताले अनुभूत गर्छन् कि जनताले आफैले अनुभूत गर्ने गरी, अब नेताको मुहारमा होइन जनताको मुहारमा अनुभूत हुने गरी हामी लोकतन्त्रलाई प्रत्याभूत गर्ने भन्ने कुरा गरिरहेका छौँ भने अब त्यो दिशातर्फ काम प्रारम्भ गर्न लाग्दा स्वाभाविक रूपमा विभिन्न टीका टिप्पणीहरू आएका छन्। जस्तै उदाहरणको लागि हस्पिटलमा अनसन बस्ने, बाटोघाटोमा अनसन बस्ने, जुनसुकै ठाउँ अवरोध गर्न पाइने, यो जो चिज थियो अब त्यो चिज हेरेर टुलटुल बस्न सक्ने अवस्था हुँदैन। आफ्ना जनताका अभिमत राख्ने कुरा त हामी संवैधानिक रूपमा सुनिश्चितता गरेका छौँ। जनताका मौलिक अधिकारमा शान्तिपूर्ण भेला हुने, आफ्ना विचार राख्न पाउने सबै स्वतन्त्रताको सुनिश्चितता छ। त्यसको अर्थ आम जनतालाई बाधा अवरोध हुने गरी हुँदैन। दुनियाँका कुनै पनि समृद्ध राष्ट्र हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, इभन भारतमै पनि दिल्लीमा जानुभयो भने जन्तर मन्तर लगायतका केही ठाउँहरू तोकेको छ, ती ठाउँहरूमा चाहिँ नियमित रूपमा आफ्ना विरोध प्रदर्शनहरू हुन्छ, अभिमतहरू राख्छन्। अब पार्लियामेन्ट छ, मिडिया, हामीले चाहिँ संविधानमै प्रेस स्वतन्त्रता मात्रै भनेनौँ, पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गऱ्यौँ। त्यो यी सबै कुराले गर्दा अब लोकतान्त्रिक मूल्य मान्यतामा कसैले हस्तक्षेप गर्छ कि अब पनि निरङ्कुशता हुन्छ कि भनेर कसैको दिमागमा सोच्नुपर्ने कुरा पनि छैन र कसैले अब यो देशमा निरङ्कुशता ल्याउँछु भनेर ल्याउन सक्ने विषय पनि होइन। त्यसकारण मलाई लाग्छ कि हेरौँ कि विगतमा बजेट सुनिश्चितताका नाममा करोडौँ कुनै बजेटमा नीति कार्यक्रममै नभएका ठाउँमा पैसा हालियो। अव्यवस्थाको बिचमा हामीले जो बजेट ल्याएका छौँ, हामी यो वर्ष परिणाम देखिने गरी काम गर्छौँ र हामी यस्तो परीक्षामा समावेश छौँ। हेर्नुहोस् कि जुन परीक्षामा फेलको कुनै गुन्जाइस छैन, पास मात्रै होइन डिस्टिङसन ल्याउन सकिएन भने इतिहासले हामीलाई कहिल्यै माफी दिन्न भन्ने कुरा हामी कम्युनिस्टहरूले राम्रोसँग बुझेका छौँ।
यो बिचमा अब लामै कुरा भयो, यसमा म यो भारत र चीनसँग सम्बन्ध सुधार्यो भन्ने प्रसङ्गबाट अगाडि बढेँ। जस्तो तपाईँले भनेको जस्तो भारतको नेपालका कम्युनिस्टहरूसँग सम्बन्ध राम्रो थिएन, यो सरकारले सुधार्यो र चीनसँग पनि सम्बन्ध सुधार भयो, अब विकास निर्माणले गति लिन्छ भनिरहँदा विदेशी अथवा छिमेकी मित्रहरूसँग सम्बन्ध राम्रो भयो तर नेपालभित्रै चाहिँ सम्बन्ध बिगार्दै गयो भन्ने आरोप हो क्या यतिखेर चाहिँ मुख्य रूपमा। अनि समृद्धिको कुरा जुन छ, जस्तो चीनबाट भारतबाट रेल भित्र्याउने कुरा भइरहँदाखेरि अहिले आलोचना के हुन्छ, जस्तो हिजो अस्तिका केही संवेदनशील कुरा पनि हुन्, तर
होइन, हजुर,
एउटा सामान्य रूपमा काठमाडौँका सडकहरू समेत खाल्डाखुल्लीले पुरै पानी जहाज चल्नुपर्ने जस्तो भनेर कार्टुनहरू आइरहेका छन्। त्यस्तो खाल्डाखुल्ली काठमाडौँका सडकहरूमा छ, देशको हालत के होला? यो समृद्धिको सपना हामीले भारत र चीनबाट रेल ल्याउँदै गर्दाखेरि त्यो समृद्धिको सपना देखेर बसेकाहरू चाहिँ हिलोमा हिँड्नुपर्ने अवस्था, डुबेर यात्रा गर्नुपर्ने अवस्था छ।
हजुर, होइन, यो खाल्टा अहिलेको सरकारले पारेको होइन। अब यो खाल्टा पुर्ने काममा सरकार लागेको छ। अब खाल्टा त हिजो वर्षौँदेखिको सदियौँदेखिको हाम्रो जो सामाजिक मूल्य मान्यता, परिस्थिति, सुशासनको अभाव, यी सबै कुराले खाल्टा बने, सारा कुरा बने, अभाव बने, यी सब चिजको त हामी सङ्कल्पसहित, योजनासहित आबादिक रूपमा हामी यो अन्त्य गर्छौँ। यो वर्षभरिमा कम्तीमा काठमाडौँको खाल्टा हामीले पुर्न सक्नै पर्छ। कि 76 साल लाग्दाखेरि काठमाडौँमा यही ढङ्गका खाल्टाखुल्ली देखिनु हुँदैन। तर 3-4 महिना हामी चाहिँ बजेट, कुनै बजेट हामीले बजेट कार्यान्वयन त हाम्रो त एक गते नै हुन्छ। यस अगाडि त विगतमा टाक टुक सकाएर राखेको बजेटको अवस्था थियो, शीर्षकहरू पहिले नै शीर्षकहरू थिए, विनियोजन भइसकेको थियो। त्यसकारण अहिले यो पटक अब हामीले चाहिँ हाम्रा योजनाहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्ने र म तपाईँलाई निवेदन गर्न चाहन्छु कि यस अवधिमा यो 4 महिनामा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जे भनिरहनु भएको छ नि कि म भ्रष्टाचार गर्दिनँ र म गर्न दिन्न, र तपाईँ म दाबीका साथ भन्छु कि अहिलेको क्याबिनेटका मिनिस्टरहरू कसैले कहीँ बसेर लुकेर कुनै कालो कोठामा बसेर चाहिँ पैसा खाए भन्ने चिज कहीँ कतै चिज आएको छैन कि एउटा माथिबाट प्रारम्भ चाहिँ यसको सकारात्मक कुराको सुरुवात भएको छ। तल ब्युरोक्रेसीमा अझै पनि कहीँ कहीँ त्यस्ता चिजहरू आएको छ। अब त्यसमा पनि निर्मम भएर हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीसँग हामी 3 नम्बर क्षेत्रका संसद सदस्यहरूको भेटघाट थियो। विशेष गरी ब्युरोक्रेसीमा जुन ढङ्गको एउटा चाहिँ पारदर्शिता आउनुपर्ने, जवाफदेहिता आउनुपर्ने, त्यो चिजहरू चाहिँ अझै भएको छैन भन्ने कुरा उठ्यो र उहाँले पनि यसलाई अब मेरो ध्यान भनेको चाहिँ राजनीतिक मान्छे मात्रै होइन, सिङ्गो मुलुकमा चाहिँ म भ्रष्टाचार अन्त्य र सुशासनको सुनिश्चितता गर्ने काममा लाग्छु र विधिभन्दा माथि कोही नहुने प्रणाली के। अहिलेसम्म त कस्तो भयो भने अलिक ठुला मान्छेले जस्तो गोविन्द केसीले जहाँ जे मुभमेन्ट गरे पनि हुने, अर्कोले जे गरे पनि हुने, त्यस्तो कुरा होइन। सबैका लागि समान विधिले चल्ने सिस्टम प्रणालीलाई चाहिँ स्थापित गर्ने कुरामा चाहिँ हामी लाग्छौँ र लाग्नै पर्छ। नलागेर हामीलाई सुख पनि छैन। दुईटा पार्टी, कम्युनिस्ट पार्टी मिलेर 2/3 बहुमतको सरकार हुँदा अब हामीले कसैलाई दोष दिएर फलानालाई दोष दिएर फलानालाई दोष दिएर हुने अवस्था छैन। तर नेपाली कङ्ग्रेस हेरिरहनुहोस् तपाईँ कि ऊ सत्ताभन्दा बाहिर बस्न नसक्ने उसको मानसिकता देखिन्छ क्या, कहीँ न कहीँ हिंसाबोधले काम गरेको देखिन्छ। र अहिले बिलहरू जस्तो चिकित्सा शिक्षा विधेयकमा यहाँलाई निवेदन गर्छु कि मोरलेस 90 नभनौँ 95% चाहिँ माथेमा प्रतिवेदनमा आधारित छ। केही 2-3 बुँदामा सरकारले आफ्नो फरक मत राखेर अध्यादेश ल्यायो। खबरदार अध्यादेश परिवर्तन गरियो, हामी मान्दैनौँ भनेर भन्नुभयो प्रतिस्थापन विधेयक ल्याउँदा। ल ठिकै छ, सरकारले भनी विपक्षले भनेपछि भनेर हामी ब्याक भयौँ। फेरि नियमित प्रक्रियाबाट चाहिँ विधेयक लग्यो भने हामी समर्थन गर्छौँ भन्यो। नियमित प्रक्रियाबाट अस्ति विधेयक चाहिँ पार्लियामेन्टमा दर्ता गरेर छलफल प्रारम्भ गरेको, हामी कुनै हालतमा संसद चल्न दिन्नौँ भन्ने कुरा छ। त्यस कारण 2/3 बहुमतको सरकारलाई अब पार्लियामेन्टमा चाहिँ तपाईँ विधेयक ल्याउन नदिने, अध्यादेश चाहिँ प्रतिस्थापन गर्न नदिने ढङ्गबाट जुन गइएको छ, अब त्यो टलटला हेरेर हामी बस्दैनौँ। हेर्नुहोस्, एउटा निश्चित पिरियडपछि हामी आफ्ना प्रक्रियालाई चाहिँ कानुन बमोजिमका प्रक्रियालाई अगाडि बढाएर समृद्धिको रेखा कोर्छौँ, कोर्छौँ, कोर्छौँ।
जस्तो सुशासनको कुरा र डाक्टर केसीको अनसनको कुरा सँगै जोडेर आयो, सुशासनको कुरा र डाक्टर केसीको अनसनको कुरा आइराख्दाखेरि यो सरकारले चाहिँ माफियाहरूको प्रभावमा परेर यो मेडिकल शिक्षा विधेयक, यो चिकित्सा शिक्षा विधेयकलाई परिवर्तन गरेको हो। तपाईँले भनेको जस्तो 95% कुरा त्यही राख्दाखेरि पनि, माथिमा प्रतिवेदनको कुरा उल्लेख गर्दाखेरि पनि 5% कुराभित्र चाहिँ माफियाको चलखेल भयो भन्ने नै हो कि यतिखेरको आरोप? त्यो तपाईँहरूले
होइन, म यहाँलाई निवेदन गरौँ कि काठमाडौँमा जतिखेर 14 लाख जनसङ्ख्या थियो त्यो बेलामा 6वटा मेडिकल कलेज स्वीकृत गर्न दिएको हो। अहिले हामीले भनिरहेछौँ कहाँ आवश्यकता छ भन्ने कुरा भोलि चिकित्सा आयोग बन्दैछ प्रधानमन्त्रीको अध्यक्षतामा। त्यो आयोगले आवश्यकताको आधारमा भक्तपुरमा एउटा बीएससी नर्सिङ खोलेर त्यहाँ पढाउने भन्दाखेरि गर्न नपाउने भन्ने हुन्छ। अरू त कुरा छोड्नुहोस्, एमबिबिएसमा कुरा छोड्नुहोस् कि बीएससी नर्सिङसम्म पनि तपाईँको काठमाडौँमा खोल्न नपाइने कुरा गर्छ। सुपर स्पेसल विषयहरू जस्तो मानौँ न, अब किडनी ट्रान्सप्लान्ट सम्बन्धी पढ्नु पर्यो, अब त्यो चाहिँ तपाईँको जुम्लामा पढाएर सम्भव छ र त्यहाँ त्यो प्यासेट
हजुर
हजुर
हजुर हजुर।
त्यस कारणले चाहिँ अब त्यस्तो विषय त विशेषज्ञ डाक्टरहरू त्यो सेवा लिन सक्ने मान्छेहरू भएकै ठाउँमा सम्भव। त्यस कारणले पनि यो विषयमा चाहिँ हामीले भनेको जम्मा दुईटा तिनवटा विषय मध्येमा एउटा कहाँ कहाँ मेडिकल कलेज खोल्ने सरकारले गर्छ। प्रत्येक प्रदेशमा एउटा सरकारी मेडिकल कलेज, प्राइभेट होइन, सरकारी मेडिकल कलेज हामी स्थापना गर्छौँ, नम्बर 1। नम्बर 2, त्यसपछिका प्राइभेट मेडिकल कलेज खोल्न कहाँ कहाँ आवश्यकता छ छैन भन्ने कुरा सरकारले निर्णय गर्ने विषय हो, गोविन्द केसीले निर्णय गर्ने विषय होइन। एउटा हाम्रो विषय त्यहाँनिर हो।
गोविन्द केसीले माग गर्न त पाए, आम जनताका रूपमा, आम नागरिकका रूपमा चाहिँ सुझाव दिन त पाए नि, होइन?
होइन, माग गर्न पाए हामीले होइन, उहाँले माग गरेका मैले भनिहालेँ 90% कुरा हामीले गरेका छौँ। सार्वभौम संसदले कानुन बनाउन नपाउने, त्यो कानुन चाहिँ गोविन्द केसी कहाँ लगेर टेस्ट गराउनु पर्ने र उनले ऱ्याटिफाई गर्यो भने कानुन बन्ने, नभए कानुन नबन्ने। यो प्रणाली भनेको के हो भने विधि स्थापित नभएको प्रणाली हो, ड्यु प्रोसेस अनुसार नचल्ने प्रणाली हो। हिजोसम्म राजा महाराजा थिए, आज अर्को आन्दोलनको नाममा कोही राजा महाराजा बन्न खोजेर यो सरकारले चाहिँ यो अहिले स्वीकार गर्दैन, यो सार्वभौम संसदले स्वीकार गर्दैन। अब दोस्रो कुरा अर्को के छ भन्नुहुन्छ भने एउटा युनिभर्सिटीले कतिवटा मेडिकल कलेज दिने भन्ने विषय छ। त्यो पनि के भन्दाखेरि उसको क्षमता कति छ, जस्तो त्रिभुवन विश्वविद्यालयसँग क्षमता कति छ कि गोविन्द केसीले भन्ने विषय होइन, त्यो हाम्रो क्षमताले निर्धारण गर्ने कुरा हो। यस्तो दुई तिनवटा कुरा बाहेक अरू कुनै पनि माथिमा प्रतिवेदनभन्दा तल माथि एउटा रसो दीर्घ पनि परिवर्तन भएको छैन। तर एक दुईवटा विषय चाहिँ जस्तो मनमोहन हिजो पनि आन्दोलन चाहिँ मनमोहन मेडिकल कलेज, त्यसलाई माफिया भन्ने किनभने त्यसमा व्यक्तिको 1 रुपियाँ पनि सहकारीमा 1 लाख रुपियाँभन्दा कसैको पनि लगानी छैन र त्यो मुनाफा नगर्ने गरी हाम्रो लगानी हो भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। अनि त्यसले अरू प्राइभेट मेडिकल कलेज खोल्ने, विदेशीले मेडिकल कलेज खोल्ने कुरा चाहिँ केही माफिया नहुने, अनि एउटा सहकारीले सामुदायिक मेडिकल कलेज खोल्छु भन्दाखेरि चाहिँ त्यो माफिया हुने, ल एमाले चाहिँ मनमोहनको नाममा कलेज दिन खोज्यो
तर मनमोहन मेडिकल कलेजकै सन्दर्भमा चाहिँ प्रदेश नम्बर 3 का एकजना सांसदले, प्रदेश सभाका सांसदले चाहिँ हामी 2600 एमाले कार्यकर्ताको 1-1 लाख रुपियाँ यसमा लगानी छ र यो लगानी डुब्छ, त्यसैले यो खोल्नुपर्छ भन्नुभएको थियो।
हो।
हामी जतिखेर समाजवादको कुरा गर्छौँ त्यतिखेर अब यो क्रोनी क्यापिटलिजमतर्फ किन अगाडि बढ्दैछौँ? उहाँको भनाइले त्यही
होइन, क्रोनिक क्यापिटलिजम त हुँदै होइन। हिजो बनेको क्रोनिक क्यापिटलिजमलाई हामी अन्त्य गर्न चाहन्छौँ, कि चाहिँ सामुदायिक सहकारीहरूले कि चाहिँ सरकारी स्तरबाट। मैले फेरि भने हजुरलाई कि 7वटा एउटा प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज चाहिँ हामी खोल्छौँ सरकारी तहमा।
एउटा नेताले चाहिँ हामीले मेडिकल कलेज खोल्दैछौँ अथवा हामीले बिजनेस गर्दैछौँ, डुब्छौँ, चौपट हुन्छौँ भनेर प्रदेश सभाका सांसदले भन्नुलाई चाहिँ हामीले अब कुन वाद भनेर बुझौँ त?
त्यस होइन, त्यो त अब चाहिँ मेडिकल कलेज खोलेर बिजनेस कसैले गर्न खोज्दैछ भने जनताले भोलि दण्डित गर्ने कुरा हुन्छ हेर्नुहोस्। तर मनमोहन अरू मेडिकल कलेज र तपाईँ मनमोहनलाई फेरि तुलना गरौँ, इन्फ्रास्ट्रक्चरको कुरा तपाईँ गएर हेर्नुहोस्, यो सबै हेर्दाखेरि मनमोहनले चाहिँ नपाउनु पर्ने, मनमोहनको नामै जोडिएको कारणले नपाए अलग कुरा, नभए चाहिँ हिजो बिपीको नाममा कलेजहरू खुलेका छन्, बिपीको नाममा अस्पताल खुलेका छन्, सारा कुरा छ नि। अनि मनमोहनको नाम जोडिने बित्तिकै हाम्रो डाक्टर गोविन्द केसीको चाहिँ टाउको दुख्ने जो प्रणाली हो त्यो चाहिँ अन्त्य हुनुपर्छ। हाम्रो खालि सवाल यति मात्रै हो।
तर तपाईँले अघि एक दुईवटा कुरा गर्नुभयो नि, यसरी आन्दोलनका नाममा चाहिँ अर्को राजा जन्मिन खोजे गोविन्द केसी भनेर, अहिले मनमोहनका विरुद्ध उनी खनिए भनेर प्रतिपक्षका रूपमा तपाईँहरूले हेर्नु भएको छ। यो चाहिँ किन यसरी गोविन्द केसीलाई एउटा नयाँ राजाका रूपमा आन्दोलनमा जन्मेका, अस्ति गृहमन्त्रीले अधिनायकवाद त अधिनायकवादी उहाँ हो भन्नुहुन्थ्यो, डाक्टर गोविन्द केसीप्रति तपाईँहरूको यस्तो नेगेटिभ धारणा चाहिँ कसरी भन्दैछ?
होइन, गोविन्द केसी एउटा राम्रो डाक्टर हो, उहाँलाई म सम्मान गर्छु, उहाँको स्वास्थ्य राम्रो हुनुपर्छ, उहाँ दीर्घ जीवन उहाँले बाँच्न पाउनुपर्छ, उहाँलाई बचाउन सरकारले हर पहल गर्नुपर्छ, यसमा मेरो समर्थन छ। तर उहाँको के ढिपी देखियो भने उहाँले भनेकोमा अक्षरश पनि परिवर्तन हुन नपाउने, कानुन बनाउने कुरा त दुनियाँमा जहाँ पनि लोकतन्त्रमा पार्लियामेन्टको फुल अथोरिटी हो कि होइन? अनि पार्लियामेन्टले कानुन बनाउने कुरामा रसो दीर्घै परिवर्तन गर्न पाइँदैन भनेपछि के हो त निरङ्कुशता भनेको? के हो त त्यो भनेको चाहिँ कि विधि बनाउन पार्लियामेन्टको राइट नभएर भोलि गोविन्द केसीको राइटमा हामी छोडौँ एउटा यो इस्युमा, अर्को इस्युमा अर्को एउटा कुनै बहादुर जन्मेला भन्दाखेरि त विधिभन्दा माथि कोही मान्छे भए विधिभन्दा माथि हुने प्रणाली नै के हो त निरङ्कुशता हो, लोकतन्त्र विरोधी चिज हो। त्यो चिज चाहिँ हामीलाई स्वीकार्य छैन।
डाक्टर गोविन्द केसीले काठमाडौँका लागि अहिले पर्याप्त मेडिकल कलेज छन्, 10 वर्षपछि खोलौँ र अहिले पर्याप्त मेडिकल कलेज नभएका प्रदेशहरूमा चाहिँ सरकारी स्तरबाटै मेडिकल कलेज खोलौँ जहाँ चाहिँ 75% बढी छात्रवृत्तिको व्यवस्था गरौँ, 75% भन्दा बढी कोटामा छात्रवृत्तिको व्यवस्था गरौँ भन्ने चाहिँ कसरी गल्ती लाग्यो तपाईँहरूलाई? गलत यो कसरी लाग्यो?
अनि त्यो ठिक छ, त्यसमा मैले भनिहालेँ काठमाडौँमा कति खोल्ने सरकारले सोच्ने कुरा हो, प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज खोलौँ भन्ने कुरा ठिक छ, त्यसलाई सरकारले स्वीकार गरेकै छ, खोल्छौँ हामी, प्राइभेट पनि होइन सरकारी स्तरबाटै खोल्छौँ, प्राइभेट पनि आवश्यकताको आधारमा खोल्छौँ। तर जस्तो पोस्ट ग्रेजुएट पढाउने कुरा, पोस्ट ग्रेजुएट पढाउन त्यही अनुसारको अहिले तपाईँले भावना बगेर त भएन नि, प्यासन चाहियो नि, प्यासन चाहियो कि एफर्ट गर्न सक्ने प्यासन चाहियो, त्यो अनुसारको विशेषज्ञ समूह चाहियो। आज तपाईँको जुम्लामा लगेर तपाईँ पोस्ट ग्रेजुएट पढाउँछु भनेर त सम्भव छैन। आजको मितिमा कि त तपाईँ रोक्न सक्नुहुन्छ, 25 अरबभन्दा बढी पैसा गोविन्द केसीले आन्दोलन गरेपछि मात्रै 4400 मान्छे नेपालमा पढ्न नपाएर एमबीबीएस पढ्न बाहिर गएका छन्। पोस्ट ग्रेजुएट गर्न प्रति वर्ष 400, म फेरि यसलाई निवेदन गर्छु, प्रति वर्ष 400 विद्यार्थी पोस्ट ग्रेजुएट गर्न बाहिर गएका छन् भनेको 25 अरबभन्दा बढी पैसा गएको छ।
गोविन्द केसीको हजुर,
हिजो विदेशीहरू नेपालमा पढ्न आउँथे, नेपालमा अरबौँ रुपियाँ आउँथ्यो, अब विदेशी आफ्नै देशमा फर्कन्थे नेपालमा शिक्षा लिएर, आज त्यसलाई उहाँले निषेधै गरिदिनु भयो।
तर यस्तो भनिरहँदाखेरि जनकपुर मेडिकल कलेजमा अहिले एकजना विद्यार्थी छन्, गोविन्द केसीले रोकेका हुन् त? नेसनल मेडिकल कलेजको कोटा कति छ? तर त्यहाँ 5 जना कि 6 जना विद्यार्थी भएको रेकर्ड मैले हेरिरहेको थिएँ। यो गोविन्द केसीले रोकेर यस्तो भएको भन्न चाहिँ कसरी मिल्ला र?
होइन, त्यो होइन। तर हिजो तपाईँको जस्तो साझा परीक्षाको कुरा नहुँदा विदेशी विद्यार्थी जुन ढङ्गबाट आएका थिए नि, त्यो विदेशी विद्यार्थी आएर नेपालमा पढेर जाने कुराले कहाँनिर हानि नोक्सानी थियो? तर उहाँले चाहिँ अनेक न्युमा चाहिँ त्यो रोक्ने काम गर्नुभयो। त्यसपछि अब एमडीलाई कोटा जुन थियो स्वाटै घटाइदिनु भयो। एमडी घटाएपछि आज तपाईँ बाहिरको र हाम्रो नेपालको पढाइलाई हेर्नुहोस् कि नेपाली विद्यार्थीहरू सरकारी मेडिकल स्कलरसिपमा आएका 90% चाहिँ पास हुन्छन् मेडिकल काउन्सिलको परीक्षा। अरू पनि करिब करिब 70% नेपाली विद्यार्थीहरू चाहिँ मेडिकल काउन्सिलको पहिलो वर्ष परीक्षा पास हुन्छन्। तर विदेशबाट आएको पर्सेन्टेज हेर्नुहुन्छ भने 40 भन्दा तल छ। भनेपछि हाम्रो गुणस्तर कमजोर रहेछ भन्ने म अहिले व्याख्या गर्न पनि अहिले त सक्दिनँ। र नेपालको मेडिकल र इन्जिनियरिङ दुइटै पढाइ चाहिँ राम्रै छ। विश्वको जुनसुकै मार्केटमा हाम्रा विद्यार्थीहरू चाहिँ बिक्री हुन सक्ने अवस्थामा, खपत हुन सक्ने अवस्थामा छ भने अनि नेपालको पढाइको गुणस्तरलाई अझ राम्रो समृद्ध कसरी बनाउन सकिन्छ त्यसमा त छलफल गर्न सकिन्छ, मेरो त्यसमा समर्थन छ। तर विद्यार्थी सङ्ख्या चाहिँ जो अब घटाएर निषेधित गरेर, कलेजहरूलाई निषेधित गरेर अनि कहीँ न कहीँ माफियाको प्रभाव त्यहाँनिर देखिन्छ कि विदेशमा पैसा पठाउने 25 अरब, आजको मितिमा 25 अरब नेपाली पैसा एमबीबीएस र एमडी पढ्नका लागि नेपालीहरूले विदेशी भूमिमा पठाएका छन्।
त्यो हाम्रो देशमा मेडिकल कलेज नभएर हो भन्न चाहिँ त्यति यो कुरामा चाहिँ सहमत हुन सकिएन, किनभने नेपालका मेडिकल कलेजहरूमा विद्यार्थी नपुगेर पढाइ नै अप्ठ्यारोमा परेका समाचारहरू हामीले सँगै सँगै पढिरहेछौँ।
होइन, त्यस्ता कलेज कहाँनिर, कुन चाहिँ कलेज तपाईँ मलाई जानकी एउटा मलाई I don't know, जानकीको मलाई थाहा छैन, उसको व्यवस्थापनदेखि लिएर सब बन्द गरिदिउँ न, जसले त्यस्तो गर्न सक्दैन बन्द गरौँ, नत्र अन्त ल टिचिङमा आज ल एमबीबीएस भर्ना गर्न पाउनुहुन्छ भने 1 करोड रुपियाँ जो पनि तिर्न तयार। ल तपाईँको चितवनमा दुईटा मेडिकल कलेज छ, एमबीबीएस पढ्नलाई 1 करोड रुपियाँ तिर्ने मान्छे लाइन लाएर पठाउन राख्न सकिन्छ, त्यति गर्दा पनि भर्ना पाएका छैनन्। त्यस कारणले तपाईँले, तर पनि मेरो भनाइ पैसा धेरै लिनुपर्छ भन्ने होइन, पैसा पनि सरकारले निर्धारण गरोस्, म त्यसमा पूर्ण सहमत छु, 30 लाख 25 लाख 20 लाख कति हो, तर नेपाली विद्यार्थीले नेपालमा पढ्न पाउने वातावरण हुनुपर्छ भन्ने मात्रै मेरो भनाइ हो।
त्यसका लागि काठमाडौँमा मेडिकल कलेज खुल्ला गर्नु पर्छ अथवा
नो नो नो, काठमाडौँमै चाहिन्छ भन्ने छैन, त्यो विराटनगरमा हुनसक्छ, त्यो चितवनमा हुनसक्छ, त्यो बुटवलमा हुनसक्छ। प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज कम्तीमा पनि खोल्ने, त्यसमा पूर्ण हाम्रो समर्थन छ। यहाँ त विषय के भयो भने गोविन्द केसी अथवा डाक्टर माथेमाले दिएका प्रतिवेदनहरू मैले अघि नै भने 95% त्यो प्रतिवेदनका सकारात्मक कुरालाई हामीले ग्रहण गरेका छौँ। कसैले दियो वा हिजो विपक्षले ल्याएको, सरकार हुँदा ल्याएको, त्यस्तो कुरै होइन। तपाईँ अध्यादेश हेर्नुहोस् न, विगतको अध्यादेशमा जम्मा दुईटा तिनवटा पोइन्ट बाहेक अरू एज it is लिएर आएको छ। अब प्रतिस्थापनै गर्न नपाउने, एकपटक कुनै सरकारले अध्यादेश ल्यायो भने त्यसलाई प्रतिस्थापन गर्ने अर्को सरकारको अधिकार नहुने र त्यसलाई संशोधन गरेर पार्लियामेन्टले कानुन पास गर्न नपाउने प्रणाली स्थापित गरियो भन्दा कहाँ पुगेला हामी इमेजिन गर्नुहोस्।
त्यो त तपाईँहरूको त्यो अध्यादेशमा चाहिँ यही पहिलाको अध्यादेशलाई चाहिँ परिमार्जन गर्नुभयो, तपाईँहरूले संशोधन गर्नुभयो भनेरै होला। अब यो विषयमा चाहिँ तपाईँहरू प्रतिपक्षसँग सल्लाह गर्नुहोस्। अर्को प्रसङ्ग, तपाईँहरूलाई जस्तो प्रतिपक्षले अधिनायकवादको बाटोमा अगाडि बढेको भन्ने आरोप लगाइरहेका बेला चाहिँ प्रधानमन्त्रीले चाहिँ संसदमा गएर कोही एक दुईजना व्यक्ति उभिँदैमा संसद रोकिँदैन, संसदका क्रियाकलापहरू रोकिँदैनन् भन्ने अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ कसरी हामीले बुझ्ने?
होइन, दुनियाँको कुन चाहिँ पार्लियामेन्ट्री सिस्टममा संसदमा कोही विपक्षले अवरोध गर्दा बहुमतले कानुन बनाउन पाउँदैन भन्ने दुनियाँको कुनै एउटा पार्लियामेन्ट्री सिस्टमको अभ्यास छ भने मलाई देखाउनु, एउटा पनि छैन।
तर अवरोध गर्ने कुरामा चाहिँ, आवाज उठाउने कुरामा चाहिँ
हामीले खालि म यहाँ निवेदन गर्छु, खालि म निवेदन गर्छु, हामीले संविधान सभाको बेला अन्तरिम संविधानमै के लेख्यौँ भन्नुहुन्छ भने म फेरि यसलाई जोड दिन्छु, संविधान सभाको बेला अन्तरिम संविधानमा के लेख्यौँ भने सरकार बनाउने पनि सहमतिमा, त्यहाँ दस्तावेज संविधानको धारामै प्रश्न लेखिया थियो कि सहमतिमा सरकार बनाउने, यदि सहमति हुन सकेन भने मात्रै यति दिनसम्म प्रयास गर्दा पनि भएन भने बहुमतबाट सरकार बनाउने भनेर त्यहाँ लेख्यो। र विधि कानुन निर्माण गर्नेदेखि सबै चिज सहमतिका आधारमा गर्ने भनेर हामीले अन्तरिम संविधानमा सहमतिको संविधान थियो, सहमतिबाटै संविधान निर्माण गर्ने स्पिरिट थियो, त्यसकारण त्यो चिज लेखिया थियो र हामीले विगतमा त्यो अभ्यास गरेको हो। तर अघिल्ला वर्षहरूमा मनमोहन अधिकारीदेखि लिएर तपाईँको भरतमोहन अधिकारी, अहिलेका श्रद्धेय अध्यक्ष केपी ओलीलाई तपाईँको चाहिँ त्यहाँको चाहिँ शक्ति प्रयोग गरेर उहाँलाई हटाएर कानुन पास गरेका 48देखि 51सम्मका अभ्यास छन्। 48देखि 51सम्मको बिचमा मात्रै 9000 एमालेका कार्यकर्ताहरूलाई त्यो अवधिमा झुट्टा मुद्दा लगाइएको थियो। त्यो 3 वर्षमा मात्रै 9000 भन्दा बढी एमालेका कार्यकर्तालाई सार्वजनिक अपराध लगायतका मुद्दामा झुट्टा मुद्दा लगाइएको थियो। त्यस कारणले विगतको अब आफ्ना अनुहार हेर्दै नहेरी अहिलेको सरकारले तैपनि हामीले त के गरिरहेको छौँ भने सकेसम्म सहमति नियमावलीमा हेर्नुहोस्, त्यत्रो गम्भीर प्रकृतिको इस्यु हुँदा पनि सकेसम्म सहमतिमा जाओस् भनेर हामीले सहमतिबाट टुङ्ग्यायौँ नियमावली। अरू कानुनहरू पनि सहमतिबाट बनाउने हाम्रो प्रयास नहुने कुरा छैन, तर पटक पटक अवरोध गर्यो भने बहुमत केका लागि, दुई तिहाई केका लागि, आफूले ल्याएको कानुन पास गर्न नसक्ने हो भनेर कुनै एकजना मान्छे उठ्ने बित्तिकै 10जना मान्छे उठ्ने बित्तिकै विधि पास नहुने त्यस्तो प्रणाली लेखौँ न त। अब संविधानमै नियममै के लेखौँ भने 10जना उभियो भने संसद नचल्ने, अवरोध हुने, त्यसो भए दुई तिहाई किन चाहियो, बहुमत किन चाहियो? बहुमतले कानुन बनाउने प्रणाली, बहुमत भए सत्तामा नभए प्रतिपक्षमा रहने प्रणाली लोकतान्त्रिक प्रणाली हो, त्यो किन लेख्नु पर्यो? त्यसकारण त्यो कुरा स्वीकार्य हुन्न। अब हामी चुप लाएर बस्दैनौँ। अब केही दिनमा पनि उहाँहरूले त्यस्तो गरिरहनु भयो भने कानुन बन्ने प्रक्रिया अगाडि बढ्छ, कसैले रोक्न सक्दैन।
यो कुरा आइरहँदाखेरि अब जस्तो हामीले यति गरेर लडेर ल्यायौँ लोकतन्त्र, जसमा चाहिँ अल्पमतको पनि आवाज सुनिन्छ, अल्पमतले पनि आफ्नो कुरा राख्न पाउँछ, पिछडिएका आवाजहरू, दबेका आवाजहरू, नसुनिएका आवाजहरू अगाडि आउन सक्छन् भन्ने परिकल्पना त हामीले गरेका थियौँ होइन? यतिखेर अल्पमत भएको प्रतिपक्षलाई हामीले त्यसरी विश्लेषण गर्न नमिल्ने भयो?
होइन, अल्पमतको पनि राम्रा कुरा सबै सुन्नुपर्छ। हामी त पिछडिएको वर्ग, समुदाय र शोषणमा परेका समुदाय, उनीहरूको लागि त कम्युनिस्टहरू त 2006 सालदेखि निरन्तर लडेको वर्ग हो त्यो। त्यसको आवाज त नसुन्ने भन्ने कुरा कम्युनिस्टले गर्न सक्ने सम्भावनै हुँदैन, दिमागमै त्यो कुरा हुँदैन, नम्बर 1। नम्बर 2, विपक्षले ल्याएका पनि राम्रा कुरा स्वीकार नगर्ने कुरा हुँदैन। विपक्षले नियमावलीमा निलम्बन नराखौँ, भावी कानुन सङ्घीय कानुन बनाउँदा निलम्बन राखौँला भनेर भन्नुभयो। हामीले ल भइहाल्यो भनेर चाहिँ विपक्षका भावना सम्बोधन गरेर अस्ति नियमावली तर्जुमा गऱ्यौँ। प्रतिस्थापन विधेयक चाहिँ ल्याउनुहोस्, विधेयकको रूपमा सामान्य जेनरल प्रक्रियाबाट आउनुहोस्, अध्यादेशमा संशोधन गर्ने ढङ्गबाट नआउनुहोस् भनेर भन्नुभयो। ल ठिक छ भनेर मान्यौँ, नमान्ने कुरै छैन। तर अब कानुनै बन्न दिन्न, हामी दुईजना उभिएपछि अवरोध हुन्छ अब भनेर त्यो विश्वको कुनै पनि देशमा नभएको लोकतान्त्रिक उहाँहरूको कुरा गर्नुहुन्छ लोकतान्त्रिक, त्योभन्दा अलोकतान्त्रिक निरङ्कुशताको अर्को कुनै सोचै होइन। बहुमतले शासन गर्न नपाउने, बहुमतले विधि बनाउन नपाउने प्रणाली के हो त? राजाशाहीको पालामा मात्रै हुन्छ। बहुमत जनता एकतिर तर राजाशाही एकतिर हुन्थ्यो, हो त्यही राजाशाही निर्माण गर्न खोजेको हो। हामी बहुमतबाट चाहिँ विधि बनाउने प्रणालीलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत पर्छ र त्यो विधि अनुसार हामी अगाडि बढ्छौँ।
भनेपछि बहुमत को तपाईँहरूको दुई तिहाई बहुमत प्राप्त सरकारले विपक्षीका कुरा सुन्न चाहिँ सुन्छ,
हो,
तर सुनेर पनि कार्यान्वयन गर्नुपर्ने बाध्यतामा त रहँदैन।
होइन, रचनात्मक कुरा छ भने होइन, रचनात्मक कुरालाई कानुन पनि गर्छ, सुझावहरूलाई ग्रहण पनि गर्छ, तर कानुन बनाउन नदिने कुरा र अनि मेरै गोरुको चाहिँ बाह्रै टक्का भन्ने कुरा चाहिँ कुनै पनि हालतमा स्वीकार हुन सक्दैन।
यो त बहुमत छँदैछ, देखिएकै छ।
बहुमतले विधि बनाउँछ, अल्पमतमा रहनेहरूले अब फेरि एकचोटि बहुमतका लागि प्रयत्न गर्ने हो, आफ्ना फरक मत छन् भने फरक मत राख्ने हो पार्लियामेन्टमा। अनि भोलि त जनताले टेस्ट गर्छन् नि। हामीले बहुमतका नाममा सर्वसत्तावाद लाद्ने प्रयत्न गऱ्यौँ, जनताको भावनाभन्दा बाहिर गएर चाहिँ काम गऱ्यौँ भने त आगामी निर्वाचन छँदैछ नि, जनताको अदालतमा त खडा हुनै पर्छ कि कसको सही कसको असही भन्ने कुरा जनताले 5 वर्षपछि फैसला गर्ने विषय हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई र रेडियोलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं सांसद कृष्णभक्त पोखरेल। उहाँसँग यो सरकारका गतिविधि, पछिल्लो राजनैतिक अवस्था लगायतका समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई गाउँ।